रेकर्डिङ म अब यहाँबाट सुरु गर्छु। नमस्कार सबैजनालाई, गुड मर्निङ। हेरौँ आफ्नो स्टेट, शरीरमा कहाँ कहाँ के के भइरहेछ अहिले वर्तमानमा, अतीतको चित्रमा होइन कि अहिले वर्तमानमा कहाँ कहाँ के के भइरहेछ। शब्दमा पनि नजाउँ, शब्द पनि मानौ अहिलेलाई कि अतीत नै हो। तत्काल प्रत्यक्ष अहिले संवेदना महसुस गर्ने कोसिस गरौँ। सासमा पनि ध्यान राखौँ। यही सास छ र हामी जिउँदो छौँ। सास छ उन्जेल आश छ, सास छैन भने लास छ। यति मूल्यवान छ यो। एक एक तनाई कति मूल्यवान छ। यसैले प्राणको सञ्चार गरिरहेछ शरीरमा, बुद्धिमा। अब आउँ विचारहरूमा। जति हामी फिड गर्छौँ हाम्रो माइन्डलाई, जति दियाछौँ प्रभावहरू हाम्रो बुद्धिलाई, त्यति नै यसले सोच्ने हो। जति धारणा दियाछौँ बुद्धिलाई, त्यति नै यसले सोच्ने हो। जे थाहा छैन त्यो त थाहा छैन, कति कुरा थाहा छैन संसारमा। कति राम्रा राम्रा कविताहरू छन्, कति राम्रा राम्रा भावनाहरू छन्, कति राम्रा राम्रा भनाइहरू छन्। हामी सबभन्दा सानो, सबभन्दा क्षुद्र नै किन भट्ट्याइरहने आफ्नो दिमागमा भने भर्न पर्छ आफ्नो दिमागलाई हायर इम्प्रेसन्सले। त्यसको लागि पढ्ने, अध्ययन गर्ने, सुन्ने राम्रो राम्रो कुराहरू, ज्ञान गुणका कुराहरू, कविताहरू, राम्रा राम्रा गीतहरू, ताकि मनले नराम्रो नबोलोस्, जुन बेला पनि सर्भाइभलमा फङ्सन नगरोस्। यो त पक्कै थाहा होला कि बाल्यकालमा हामी हुर्किँदै गर्दा निरीह थियौँ, कमजोर थियौँ। कसैको लागि यो धेरै लामो समयसम्म चल्या हुन्छ, ट्वेन्टिजसम्म स्ट्रगल गरेर बस्या हुन सक्छ कसैले, है, थर्टिजसम्म स्ट्रगल गरेर बस्या हुन सक्छ कसैले। कसैलाई जिन्दगी अलि सजिलो होला, बाबुआमा अलि हुने खाने होलान्, अलि राम्रो अध्ययन पाइयो, अलि छिटै लेभल अप पाइयो। कसैलाई नहोला, होइन? दुइटैको आफ्ना आफ्ना फाइदा र बेफाइदा छन्। फाइदा मात्र हेर्ने भने सर्भाइभलमै सधैँ फङ्सन नगरिरहने। हरेक कुरालाई यसले मलाई के बिगार गर्ने हो भन्ने हिसाबले हेर्नु नै सर्भाइभल मोडबाट फङ्सन गर्नु हो। त्यसो गर्नाले त्यस्तै बानी बन्छ, जे कुरालाई नि नेगेटिभली हेर्ने। यसलाई दिने हो हायर इम्प्रेसन्सहरू। त्यो आउँछ अलि डिपर लिरिक्स भएका म्युजिक, कविता, राम्रा राम्रा पोजिटिभ राइटिङहरू, यस्तो कुराले आफूलाई भर्ने, ताकि थट प्रोसेस हार्मोनियस होस्, राम्रो होस्, सर्भाइभलमै सोचिरहनु नपरोस्। अब आउने फिलिङ्समा, how am I feeling? अहिले यो गर्दै गर्दा वर्तमानमा आइयो, बिहानीको समय पनि हो, एनर्जी पनि राम्रो छ, कस्तो फिल भइरहेछ? पक्कै गुड फिलिङ भइरहेछ। यसलाई क्वेसन नगर्ने, दिनुस् आफूलाई यो गुड फिलिङ। शान्तिको लामो सुस्केरा लिनुस्। अब हेर्नुहोस् स्टेट। सो सुरुमा स्टेट चेक गरौँ भनेर मैले भन्नुको कारण यो हो है। हामी बहिर्मुखी, हाम्रा सबै इन्द्रिय बाहिरै गइरहने, आफूलाई त हेर्दै नहेर्ने, दोषी अरू नै, उसले गर्दा आफू अकाउन्टेबिलिटी नलिने, आफूलाई नहेर्ने, आफ्नो प्रोसेसेसहरूको बारेमा नबुझ्ने, अनि बाहिरकै भ्यालिडेसन खोजिरहने जहिले पनि। एकछिन टाइम दिउँ, बन्द आँखा, लामो सास, स्थिर आसन। अब 20वटा सास फेरौँ सँगै। 20वटैमा मन त कतै अन्यत्र जानै नदिउँ। यो सास फेर्ने प्रक्रियामा के भइरहेछ? पेट तलमाथि भइरहेछ, छाती तलमाथि भइरहेछ, साउन्ड आइरहेछ, हावा आएको चिसोपन महसुस भइरहेछ। शब्दमा बोलेर होइन, नाउमा वर्तमानमा रहेर। अनि जसरी म सधैँ भन्ने गर्छु, सास फेराई र हाम्रो बसाइसँग हाम्रो दिमागको सोचाइको सम्बन्ध छ। व्यस्त जीवन यस्तो भयो कि सास मान्छेले पुरा नफेर्ने भयो, आधा आधा सास फेर्ने भयो। आनन्दले सास फेर्ने, सुविस्ता हुने गरी बस्ने गर्न साथ विचारको प्याटर्न पनि चेन्ज हुन थाल्छ। आफूलाई एकदम अप्ठ्यारो गरी बसाउने, सास एकदम छिटछिटो फेर्ने, यो गर्न साथ विचारको तरिका पनि फेरि चेन्ज भइहाल्छ। सो आउँ नाउमा रहेर लामो गहिरो सास र पुरै सासप्रति सजगता, के भइरहेछ यो प्रोसेसमा। चित्र हेर्ने होइन, आँखा त बन्द छ, चित्र देख्ने होइन, नाउमा के भइरहेछ त्यो हेर्ने है। जस्तो फर इक्जाम्पल ताने होइन, पेट माथि आयो, छाती अलि माथि आयो, हावा भित्र आयो, यो चिसो भयो, भट्ट्याउने होइन, मुखले भनिरहने होइन, यो फिल गर्ने है। यो गरौँ 20वटा र हेरौँ फेरि स्टेट कस्तो हुन्छ, छर्लङ्ग जस्तो छ्याङ्ग जस्तो महसुस हुन थालिहाल्छ है। सो यो हो वर्तमानमा आउने, होसमा आउने, सजगतामा आउने, the power of now, the beauty of being in the moment, जे जे भनेका छन्, जस्तो एकार्ट टोलेले भन्छन् है, the power of now. धेरै मान्छेहरू भन्छन् लिभिङ इन the moment, कसैले भन्छन् बिइङ प्रेजेन्ट होइन। धेरैवटा शब्द छ यसको। ध्यान भने पनि, अब ध्यान भने पनि यही हो, फेरि ध्यान दिने, सजगता दिने। ल गरौँ है त 20वटा। फोर्स गर्न पर्दैन है। सासलाई केओटिक ब्रिदिङ गरौँ, एकदम कनेर सास फेरौँ भनेको होइन। विभिन्न किसिमको हामीलाई रोग हुनसक्छ, हार्ट डिजिज होला, केही होला होइन। जबरजस्ती सास फेरौँ भनेको होइन। फेर्ने प्रक्रिया भइरहेकै छ। सास नफेरे त मान्छे त लास भइगयो नि, सास त फेरिरहेकै छ नि मान्छेले, होस पो छैन त्यो प्रति। यहाँ आउनलाई, यहाँ वर्तमानमा ल्याउनलाई सास एउटा मिडियम हो, त्यो प्रति सजग हौँ मात्र भनेको है। सो 20वटा सँगै सबैजनाले है त। Let us start. 1 2 3 go. एक, सोचौँ सास तान्दा नयाँ एनर्जी, ब्रह्माण्डको पोजिटिभिटी, गुड एनर्जी, शक्ति आइरहेको छ। सास तान्दा शक्ति, बल आइरहेको छ। सास फाल्दा रोग व्याध, नकारात्मकता, थकान, गाली गलौज जे जे छ भित्र, कुविचार सबै गइरहेको छ, फालिरहेको छ। ब्रह्माण्डले गरिदिन्छ शुद्धिकरण। मेरो जे जे छ नेगेटिभिटी सबै लैजाऊ, तिम्रो जे जे छ पावर सबै देऊ, यो फिलिङमा गर्ने है। ल गरेर हेरौँ है त।
2, 3, भर्ने आफूलाई प्राण वायुले। 4, 5, 6, 7, 8, 9, 10। गरिरहँ गरिरहँ, एफोर्ट लगाइरहँ है। 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। अलि बेटर फिल भयो स्टेट अघिको भन्दा, अलि छ्याङ्ग, अलि छर्लङ्ग, अलिकति एनर्जी आयो जस्तो होइन। बाई एन्ड बाई, बिस्तारो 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 बिस्तारो, हँसिबा खेलिबा धरिबा ध्यानम, जरा हल्के गाडी हाँको मेरे राम गाडी वाले। बिस्तारो बिस्तारो भइहाल्छ। एक एक थोपा पानीले संसारको सबभन्दा लामो नदी नाइल बनिया छ। तत्काल अहिले भर्खरै वर्षौं वर्ष वर्षौं वर्षको ट्रमाजहरू क्लियर हुन्छ भन्ने अपेक्षा नराख्नु। बिस्तारो एक झिल्को आयो आनन्दको, शान्तिको। आज एक आयो, भोलि दुई आउला, पर्सि तीन आउला, यसमा विश्वास गर्ने। अब हामी हमिङ गर्नतिर लागौँ है। नयाँ साथीहरू हुनुहुन्छ भने फेरि एकपल्ट सम्झाउँछु, म्युजिकमा केही क्यापासिटी छ हामीलाई लयबद्ध बनाउने। आनन्द भनेकै लयबद्धता हो। बच्चा बेलामा आनन्द थियो किनभने बच्चा बेलामा हामी एक किसिमको लयबद्धतामा, अस्तित्वको लयबद्धतामा थियौँ। Childhood was very beautiful because we were in harmony with existence. And by and by, by and by, we started losing it. Now, there are certain methods doing which we can tap into that harmonious state once again. Music is one among them. बुझ्नुभयो है? सङ्गीत, गाना गीतमा गाएको स्वरमा होइन, सङ्गीत स्वयंमा एउटा लयबद्धता छ जसले हिल गर्छ हामीलाई। बिरालो देख्नुभएको होला कसरी घुरघुर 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 गरेर आफ्नो हड्डी ठिक पार्छ। म बारम्बार यो एडगार कायसीको कोट भन्ने गर्छु, sound is the medicine of the future. हाम्रा विचारहरू पनि फ्रिक्वेन्सी नै हुन्, विभिन्न सेन्सरी पर्सेप्सनहरू पनि फ्रिक्वेन्सी नै हुन्। Like color also is a frequency, sound पनि फ्रिक्वेन्सी नै हो, सेन्सेसन्स पनि फ्रिक्वेन्सी नै हुन्। भनेपछि हामी फ्रिक्वेन्सीकै एक्सपिरियन्स रहेछौँ होइन। यसलाई डिसहार्मोनीमा गएको छ भने, डिसइजमा गएको छ भने हार्मोनीले इजमा ल्याउन सकिन्छ। यो थ्योरी हो। सो जब हामी हम गर्छौँ, हमिङ गर्छौँ, we are healing our system, we are healing the body, we are healing the mind, we are healing our soul, we are healing our spirit होइन। अब साउन्ड कस्तो निकाल्ने? आफ्नो घाँटीबाट आउने सबभन्दा सफ्ट, सबभन्दा इजी भोइस यो भनिन्छ, सुन्नु पनि भएको होला। जुन दिन व्यक्तिले आफ्नो सा भेट्टाउँछ त्यो दिन ऊ गायक बन्छ। सारेगामा पद नै छ होइन, कनी कनी गाना हान्ने, कनी कनी कराई कराई गाउने होइन, सा मात्र, just find the right सा, you become a singer. यो भनिन्छ है, मैले सुने हुँ। अनि त्यो चाहिँ कस्तो निकाल्ने कोसिस गर्ने त भन्दा आफ्नो घाँटीबाट आउने सबभन्दा मधुरो ओमकार, सबभन्दा सफ्ट, सबभन्दा इजी, घाँटीमा के पनि सकस फिल नहोस्, सबभन्दा इजी ओमकार नै सा हो। सा गरौँ वा कति साथीहरू हुनुहुन्छ ओमकारकै अभ्यास गर्ने, ओमकारको साधना गर्ने, ओम नै गरौँ वा हा गरौँ वा हुम गरौँ, जे सजिलो लाग्छ त्यो गरौँ है। सँगसँगै यो हामी 10 मिनट जस्तो गर्छौँ अनि स्टेट हेरौँ आफ्नो है त। बाफ रे 10 फर्स्ट थट नेगेटिभिटीबाट नल्याउने, त्यो पनि चेक गर्ने आफ्नो है। दिनभरि दैनिक जीवनमा फर्स्ट थट नेगेटिभ आइरहेछ कि, यसरी त हुँदैन। फर्स्ट थट नेगेटिभ आइरहेछ कि, ट्रमाबाट फङ्सन नगर्ने। Give life a good chance, give life a positive chance, it's your life. बच्चा बेलामा यस्तो भएको थियो, अब फेरि फेरि यही हुने हो कि? Try to heal that hurt child. त्यो एउटा बच्चा सानो जो हुनुहुन्थ्यो त्यसलाई हिल गर्ने कोसिस गर्नुहोस्। बाहिर पो ठुलो भयौँ हामी, भित्र त हामी बच्चै छौँ, केटकेटी नै छौँ, माया खोजिरहेछौँ, स्नेह नै खोजिरहेछौँ। त्यो स्वयंले दिने पहिला, अरूबाट अपेक्षा नगर्ने, स्वयंले दिने आफूलाई। अनि त्यो हिल्ड स्पेसबाट मात्रै सम्बन्धहरू राम्रा हुन्छन्, नत्र त्यो हर्ट स्पेसबाट बनेको सम्बन्धले राम्रो ल्याउँदैन कहिले पनि। तपाईँ माया गरे मैले भन्नुहुन्छ, तर त्यो हर्ट नै तपाईँ प्रोजेक्ट गरिरहनु भएको हुन्छ आफूलाई हिल नगरिकन। So let us heal each other. अब गरौँ सुरु। आँखा बन्द, ढाड सिधा, छाती फराकिलो, पोस्चर करेक्ट है, correct posture. Along with me. माथि जाँदा सास तान्ने, तल झर्दाखेरि हम गर्ने है, नत्र however you like it, just keep humming है त। Along with me, let us go. Feel the vibration in your body. आफ्नो शरीरमा फिल गर्नुहोस् भाइब्रेसन है, मन यताउता नजाओस् अहिले। अनि डिसिप्लिन पनि 2 मिनटमा झ्याउ लाग्यो होइन, कम अन गाइस, डिसिप्लिन है, 10 minutes we gonna do it.
निदाउने होइन है, स्टे अवेक। निदाउने होइन, stay awake. Be with your breath, be with the sound, be with the vibrations. Do not fall asleep. Will पावरको practice हो है, do not fall asleep. Will पावरको practice हो यो है। के हुन्छ यो गरेर होइन, गरिरहने कन्टिन्युअस। बल्ल फिल हुन थाल्छ, भाइब्रेसन फिल हुन थाल्छ है। सङ्कल्प है, सङ्कल्प। 10 मिनट भने हो, 10 मिनट, 3 मिनट बाँकी छ अझै है।
Two more minutes, 2 more minutes, guys. Stay awake, stay awake. Keep feeling the vibration. Stay in the present moment. अब स्टेट हेरौँ अघिको भन्दा अहिले कस्तो भइरहेछ। मोर प्रेजेन्स अझै आइयो प्रेजेन्समा होइन। अब एकपल्ट ब्रिदिङ गरौँ फेरि, अनि अलिकति म्युजिक गरौँ, सिङ्गिङ टुगेदर गरौँ है। ब्रिदिङ गरौँ फेरि अघि कस्तो गरेर 20 कन्सियस ब्रेथ, 20वटा कन्सियस ब्रेथ सबैजनाले सँगै है त। Let us start, सुरु गरौँ है। 1 2 3 गो। राम्रो राम्रो एनर्जी आइरहेछ, पोजिटिभिटी आइरहेछ, ऊर्जा आइरहेछ, सकारात्मकता आइरहेछ, प्राण आइरहेछ, गइरहेछ। नेगेटिभिटी, डिजिज, पेन यो गइरहेछ, ट्रमाज यो गइरहेछ। Let universe do the cleansing of it. हामी लिउँ राम्रो मात्रै है त। ल 20 20वटामा आइयो है। अब स्टेट हेरौँ एकपल्ट फेरि। शरीरमा कस्तो भइरहेछ, विचारमा कस्तो भइरहेछ, भावमा कस्तो भइरहेछ, सास कतिको क्लियर भइरहेछ, फुल भइरहेछ। हेरौँ त अहिले सास, आहा, पुरै प्राणवायु लियो अहिले। ल, नखुम्च्यौँ, ट्रमाको फङ्सनिङमा नखुम्च्यौँ, मान्छेहरूको गाली गलौजमा नखुम्च्यौँ है, आफूलाई फैलावट दिउँ। बच्चा बेलाको घाउहरूमा नखुम्च्यौँ, आफूलाई फैलावट दिउँ, अनि सबै चिज फैलिन्छ जिन्दगीमा। अब 5 मिनट म्युजिक गरौँ। बिहान गाउने मन्त्र हो यो, मसँगै गाउनुहोस्, म भन्छु त्यो पछि रिपिट गर्नुहोस् वा म सँगसँगै गाउनुहोस्, however you wanna sing it है। Let's go.
कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्दं प्रभाते करदर्शनम्।
आहा, हेर्नुहोस् त कति आनन्द है।
कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्दं प्रभाते करदर्शनम्। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्दं प्रभाते करदर्शनम्।
साउन्ड मेरो आवाज कस्तो छ, सुरिलो छ छैन मतलब नगर्नु, सिङ फ्रम your heart. कसैले जज गर्ला यस्तो नसोची, आनन्दले है। प्रेयर हो नि त यो, डजन्ट म्याटर। तपाईँको इन्डियन आइडोल कोही जजेसले तपाईँको भोइसलाई जज गर्ने होइन। Do not bother about that, just sing with your voice, however your voice is, it is beautiful है त। जस्तो छ तपाईँको स्वर राम्रो छ।
कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्दं प्रभाते करदर्शनम्।
यो सुन्दर बिहानीको म दर्शन गर्छु।
कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्दं प्रभाते करदर्शनम्। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्दं प्रभाते करदर्शनम्। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्दं प्रभाते करदर्शनम्। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्दं प्रभाते करदर्शनम्। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्दं प्रभाते करदर्शनम्। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्दं प्रभाते करदर्शनम्। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्दं प्रभाते करदर्शनम्।
अब ब्रेथमा आउँ फेरि एकपल्ट। हामी अन्तिम अन्तिममा आइसक्यौँ यो आवरको। ब्रेथमा आउँ फेरि 20 है, कन्सियस ब्रेथ हामी लियौँ सबैजना सँगै। लिँदा पोजिटिभिटी, धन सम्पत्ति, ऐश्वर्य, वेल्थ, अबन्डेन्स है, beauty, grace, positivity, success, happiness, will, a beautiful life, यो सब लिउँ है। सास तान्दा युनिभर्सबाट, फाल्दा डिजिजेस युनिभर्सले रिसाइकल गरिदिन्छ। कसैलाई फाल्दिउँ भने होइन, युनिभर्सले रिसाइकल गरिदिन्छ त्यसलाई। Diseases, pain, traumas, negativity, hatred, jealousy, anger, यिनीहरू सबै फालिदिउँ है त। 20वटा है। It really works, गरेर हेरौँ है त। I am rich, I am successful, I am happy, I am intelligent. यो यस्तो एफर्मेसन्समा 2 3 4 5 6. I am expanding, I am rich, I am beautiful, I am happy, I am successful. 7 8 9 10 11 12 13 14 15 16 17 18 19 and 20. 20वटा भयो। आजलाई यति नै गरौँ। अहिले अब स्टेट हेरौँ जाँदा जाँदा है, आफ्नो स्टेट चेक गरौँ कस्तो महसुस भइरहेछ। एउटा नयाँ ऊर्जा, एउटा नयाँ एनर्जी, अघि सुरु गर्दा भन्दा होइन, एउटा अर्कै किसिमको आनन्द, एउटा अर्कै किसिमको शान्ति है। यो बिस्तारै बिस्तारै by and by, by and by repeat गर्दा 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 जसरी हाम्रो दुःख कष्टलाई, हाम्रो तनावलाई हामीले बिस्तारै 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 पर्मानेन्ट बनायौँ र त्यस्तै तनावग्रस्त जिन्दगी बाँच्यौँ, यसलाई बिस्तारै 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 यसलाई अब बाटो दिने र आनन्दको जिन्दगी बाँच्ने, आनन्दले बाँच्ने, आनन्दले मर्ने, एउटा सफल फ्रुटफुल जिन्दगी बाँच्ने है त। जय नेपाल। आजलाई यति नै गरौँ। सबैजनाको दिन राम्रो होस्। भोलि फेरि भेटौँ। Thank you very much everybody. Bye.